इरानी हमलाबाट अमेरिकी सैन्य अखडामा 80 करोड डलर क्षति। पश्चिम एसियामा जारी अमेरिका इजरायल इरान द्वन्द्वका बीच इरानको आक्रमणबाट अमेरिकी सैन्य अखडाहरूमा करिब 80 करोड अमेरिकी डलर बराबरको क्षति भएको नयाँ रिपोर्टले देखाएको छ। बीबीसी र Centre for Strategic and International स्टडिजको संयुक्तको विश्लेषण अनुसार युद्धको सुरुवाती 2 हप्तामै भएको यो क्षति प्रारम्भिक अनुमानभन्दा धेरै बढिरहेको र अमेरिकाका लागि युद्धको लागत लगातार बढ्दै गएको सङ्केत गरेको छ। रिपोर्ट अनुसार कुल क्षतिको ठूलो हिस्सा युद्धको पहिलो हप्तामा इरानले गरेको जवाफी हमलामा भएको हो। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरान विरुद्ध सैन्य कारवाही सुरु गरेपछि तनाव चुलिएको थियो। विश्लेषणले इरानले विशेष गरी राडार र उपग्रह प्रणालीलाई लक्षित गरेको देखाएको छ, जसलाई आधुनिक सैन्य प्रणालीको आँखा र कान मानिन्छ। बहराइन स्थित अमेरिकी नौसैनिक अखडामा भएको आक्रमणमा संवेदनशील उपकरण ढाक्ने रेडोम संरचना नष्ट भएको सेटेलाइट तस्बिरहरूले देखाएको छ। त्यस्तै कुवेतको क्याम्प आरिफजान र साउदी अरबको प्रिन्स सुल्तान एयरबेसमा पनि राडार प्रणालीमा क्षति पुगेको जनाएको छ। भवन, पूर्वाधार र अन्य सैन्य संरचनामा मात्र करिब 31 करोड डलर बराबरको क्षति भएको अनुमान गरिएको छ। रिपोर्टले कतारको अल उदिद बेस र अन्य अमेरिकी अखडामा पटक पटक आक्रमण भएको उल्लेख गर्दै इरानले रणनीतिक रूपमा महत्त्वपूर्ण सैन्य संरचनालाई लक्ष्य बनाएको निष्कर्ष निकालेको छ। साथै रुसले इरानलाई अमेरिकी सैन्य गतिविधि सम्बन्धी खुफिया सूचना उपलब्ध गराएको हुन सक्ने उल्लेख गर्दै त्यसका कारण आक्रमणहरू अझ सटिक भएको दावी पनि गरिएको छ।